नेपाली कंग्रेसभित्र सभापति शेरबहादुर देउवाले पछिल्लो समय सत्ताका विषयमा पटक पटक एउटै प्रश्नको सामना गर्नु परिरहेको छ। त्यो साझा प्रश्न हो कि यो समीकरण टिक्छ कि फेरिँदैछ, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई कहिलेसम्म काँध हालिराख्ने? सभापति देउवाले पदाधिकारी बैठकमा शुक्रबार पनि यी प्रश्नहरूको सामना गर्नु पर्यो। अघिल्ला प्रश्नहरूमा देउवाको एउटै जवाफ हुन्थ्यो, गठबन्धनमा कुनै समस्या छैन, मिलेर अघि बढ्नुपर्छ, यो सरकार सहमति अनुसारै पूर्ण चल्छ। तर यसपटकको पदाधिकारी बैठकमा भने देउवाले फरक जवाफ दिए। देउवाले सत्ता गठबन्धनमा पार्टीको तर्फबाट समस्या नरहेको, तर प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जस्तै छोडेर गएमा भने केही नलाग्ने ब्रिफिङ गरेका छन्। हुन त पछिल्लो समय सभापति देउवा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा बाहेक कंग्रेसको सिंगो तब्का प्रधानमन्त्री ओलीसँग रुष्ट छ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया लामो समयदेखि अल्झिएको छ, जसलाई सत्ताभित्रैकै असमझदारीको रूपमा हेरिँदा सरकारी कर्मचारीका अधिकांश बढुवा तथा नियुक्ति प्रक्रियामा मन्त्री परिषदको सामूहिक निर्णय भन्दा प्रधानमन्त्री ओलीको व्यक्तिगत हस्तक्षेप हाबी हुँदै गएको गुनासो कंग्रेसभित्र बढ्दो छ। यति मात्र होइन, कंग्रेस एमाले बीच नीति तथा कार्यक्रमदेखि भारत पाकिस्तान बीचको युद्धमा समेत एकमत छैन। पार्टीभित्रैबाट सरकार छाड्नुपर्ने दबावमा रहेका देउवाले शुक्रबार पनि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भएको ढिलाइदेखि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको संरचना निर्माणलाई टुङ्गो लगाउनुपर्ने विषयमा पार्टीभित्र प्रश्नको सामना मात्रै गर्नु परेन कि एमालेसँगको सहमतिमा चाँडै नै गभर्नर नियुक्ति हुने आश्वासन सहितको जवाफ दिनु पर्यो।
राष्ट्र बैंकको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैंकको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
राष्ट्र ब्याङ्कको कायम मुकायम गभर्नर निलम ढुङ्गाना तिम्सिना प्रधानमन्त्री ओली निकट मानिन्छिन्। उनी निलमलाई गभर्नर बनाउन प्रधानमन्त्रीले कंग्रेससँग प्रस्ताव पनि राखेकी हुन्। तर कंग्रेस निकट मानिने कार्यकारी निर्देशक गुणाकार भट्टलाई देउवाले गभर्नर बनाउनु पर्ने अडान लिएपछि ब्याग भएका ओलीले गत बिहिबारै मन्त्री परिषदको बैठकबाट टुङ्गो लगाउने बाचा गरेका थिए। तर अहिलेसम्म ओलीले वचन पूरा गर्न नसक्दा कंग्रेस झनै सशङ्कित बनेको छ। जहाँ ओली निकट तिम्सिनाले कार्यकारी निर्देशक गुणाकार भट्टको राजीनामा स्वीकृत नगर्नुले प्रधानमन्त्री ओलीकै यो डिजाइन त होइन भन्ने कंग्रेसमा शङ्का समेत उब्जिन थालेको छ। तर एमाले भने गभर्नर नियुक्तिका विषयलाई लिएर कंग्रेस एमाले बीच कुनै समस्या नरहेको दावी गरिरहेको छ।
उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ।
हुन त पछिल्लो समय देउवालाई चिडाउन र एमालेसँग निकटता बढाउन प्रतिपक्ष माओवादीले अनेकन रणनीति बुनिरहेको छ। अघिल्लो दिन उपमहासचिव वर्षमान पुनसँगै बालुवाटार पुगेर ओलीसँग भेट गरेका प्रचण्डले त्यसको भोलिपल्ट सोमबारको प्रतिनिधि सभा बैठकमा ओलीसँग खासखुस गरेको तस्बिर बाहिरियो। ओली प्रचण्डको यो किसिमको हिमचिमले पनि देउवा झस्किएको हुनुपर्छ। फलत शुक्रबारको पदाधिकारी बैठकमा पनि उनले फरक जवाब दिए। सत्तामा कंग्रेसको दबाव महसुस गरेका ओलीले प्रचण्डसँग निकटता बढाउनु, पतञ्जलि जग्गा हदबन्दी प्रकरणमा माधव नेपालसँग बयानकै भरमा दबाव बढाउनु जस्ता आधारले पनि कंग्रेसले धोका दिए कम्युनिस्ट सरकार बनाउने पक्षमा ओली छन्। तर माओवादीले भने तत्काल आफूहरू सरकारमा जाने पक्षमा नरहेको दावी गरिरहेको छ।
अलोकप्रियता, सरकारको अपारदर्शिता, सरकारको चाहिँ गैर जिम्मेवारपना चाहिँ प्रष्ट प्रकट भएको छ। हामी कसैलाई जालमा पार्ने, कसैलाई फकाउने कुरा होइन। सरकार परिपक्व भएर जनताका उठेका समस्याहरूको सम्बोधन गरेर डेलिभरीका कामतिर केन्द्रित होस् भन्नको निम्ति हामीले यो कुरा उठाएको। सरकारमा जाने कुरा छैन। अहिले हामी सरकारमा जानको निम्ति तछाड मछाड गरेका पनि छैनौँ।
पछिल्लो समय वचनमा वफादार देखिएका देउवा यो सरकार सहमति अनुसार अघि बढाउन चाहन्छन्। तर देउवा र ओलीले नै एकअर्का विरुद्ध दबाव महसुस गर्दा समीकरणभित्र अविश्वास बढ्दै गएको छ। यस्तो अवस्थामा प्रतिपक्षी दल माओवादीलाई भने ढोक्सा थाप्ने मौका मिलेको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।